एभ्रिवान, तपाईँलाई स्वागत छ आजको यो भिडियोमा हैन। म तपाईँलाई हैन एकदम हैन नेपालमा चल्ने युट्युब च्यानलहरूको हैन आइडियाज दिन गइरहेको छु के। जुन च्यानल हैन एकदम तपाईँले खोल्नुभयो भने 100% नेपालमा वर्क गर्छ, 100% गर्छ हैन। जसमा तपाईँले काम गर्नुभयो भने यो च्यानल आइडियाजहरू चाहिँ हैन लाइक नेपालमा वर्क कतिले यो च्यानलमा वर्क पनि गरिरहेछन्, कतिले आउने दिनमा गर्ने पनि वाला छन् र आउने दिनमा पनि यो रेलिभेन्ट नै हुनेवाला छ क्या। यो कुनै पनि पछि गएर ए नचल्ने टाइपको चाहिँ हुनेवाला छैन हैन। सो आज म त्यो च्यानलहरूको बारेमा भन्न गइरहेको छु। सो यो भिडियो फुलसम्म हेर्नु हैन। सो आज म तपाईँलाई लाइक नेपालमा चल्ने युट्युब च्यानलहरू चाहिँ के रहेको छ भन्दाखेरि फर्स्टमा चाहिँ इन्टरभ्यू च्यानल र अहिले रिसेन्टली चाहिँ पोडकास्ट च्यानल है, इन्टरभ्यू च्यानल है। यो इन्टरभ्यू च्यानल भन्नु बित्तिकै तपाईँहरूले भन्ने होला ल यसले त मलाई थाहा भएकै च्यानल आइडिया भनिरहेछ त। सो इन्टरभ्यू च्यानल हैन, अनि यो पोडकास्ट च्यानल जसलाई चाहिँ अहिले पोडकास्ट भनेर पनि भनिरहेछ हैन। सो इन्टरभ्यू च्यानल चाहिँ पछि गएर पनि रेलिभेन्ट हुनेवाला छ हैन, पछि गएर पनि चलि नै रहनेवाला छन्। किन भन्दाखेरि इन्टरभ्यू गर्ने मान्छे कहिले पनि सकिनेवाला छैनन् हैन। जति जति समय बढ्दै जान्छ त्यति त्यति मान्छेहरू पनि बढ्दै जान्छन् हैन। अनि भाइरल मान्छेहरू भइरहन्छन् हैन। भाइरल भएकै मान्छेहरूलाई इन्टरभ्यू लिन सकियो भने झन् बवाल हैन। र मान्छेहरू डे बाई डे झन् बढिरहेको छन् हैन। लाइक हेर्ने कथा तपाईँले हेर्नुभएको छ होला, लाइक हेर्ने कथामा पनि काइन्ड अफ इन्टरभ्यू नै लिइरहन्छ हैन। अनि जता पनि इन्टरभ्यू भिडियो चलिरहेको छ क्या। लाइक तपाईँ इन्टरभ्यू एउटा कुनै पनि निसमा इन्टरभ्यू लिन सुरु गरिदिनुहोस् हैन, तपाईँको च्यानल बुम हुन्छ क्या। र नेपालमा यो कहिले पनि इरिलेभेन्ट हुनेवाला नै छैन क्या। किन भन्दाखेरि इन्टरभ्यू कहिले सकिन्छ, कहिले सकिनेवाला छैन। इन्टरभ्यू जहिले पनि तपाईँ हैन मान्छेहरू नयाँ नयाँ केही न केही गरिरहेको हुन्छन्, केही न केही ट्राई गरिरहेको हुन्छन्, नयाँ नयाँ मान्छेहरू केही न केही गर्नु खोजिरहेको हुन्छन्, उनीहरूको इन्टरभ्यू लिइदिने हैन। इन्टरभ्यू च्यानल, यो च्यानल चाहिँ यसमा तपाईँले हैन लाखौँ भ्युजहरू कमाउन ल्याउन सक्नुहुन्छ हैन, करोडौँ भ्युजहरू ल्याउन सक्नुहुन्छ है। आउने पहिलाको टाइममा पनि कमाइसकेका छन् अलरेडी हैन, र अहिले पछि गएर पनि कमाउनेवाला छन् र अहिले पनि कमाइरहेका छन् हैन। लाइक इक्जाम्पलको लागि भागे न्युपाने तपाईँले स्टिल चिन्नुहुन्छ हैन। भागे न्युपाने कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। भागे न्युपाने सरले चाहिँ पहिलादेखि नै हैन इन्टरभ्यू नै लिनुहुन्थ्यो क्या। इन्टरभ्यू लिएरै पछि गएर पनि उहाँ फेमस हुनुभयो है। लाइक सञ्जय सिलवाल गुप्ता अहिलेको पोडकास्टको दुनियाँको किङ हैन। अनि हाम्रो अरू अरू हुनुहुन्छ पोडकास्ट गर्दै हुनुहुन्छ। अनि हाम्रो नेपाली त्यो जे यस्तो छ क्या तपाईँको के छ भन्दाखेरि हैन, अहिलेको टाइममा तपाईँले खोल्नुहुन्छ र पछिको टाइममा खोल्नुहुन्छ भने पनि कुनै पनि यो लेट कहिले पनि हुनेवाला छैन हैन। इभन क्रिएटरहरू पनि हैन, लाइक तपाईँले सजन श्रेष्ठ चिन्नुहुन्छ हैन, साजन श्रेष्ठको अलरेडी युट्युब च्यानल थियो हैन, तर साजन श्रेष्ठले के आइडिया लगायो लाइक के मेरै च्यानलमा इन्टरभ्यू टाइपको भिडियो लिइदिउँ न हैन। अनि उसले के गर्यो, सिम्पल एउटा कन्सेप्ट बनायो र गेस्टहरूलाई बोलाउनु थाल्यो, इन्टरभ्यू लिन थाल्यो क्या। लाइक उसको इन्टरभ्यू लिने तरिका आफ्नै वे छ हैन, आफ्नै तरिकाले कमेडी तरिकाले लिन्छन्, आफ्नै जस र एन्ड रियल हुन्छ हैन, कुनै पनि बनावटी हुँदैन हैन। सो अब यो पछि गएर पनि यसरी नै केही न केही अरू अरू स्टाइलबाट गरिरहनेवाला छन् क्या मान्छेहरूले चाहिँ क्या। अनि सञ्जय सिलवाल गुप्ता सरको पनि पोडकास्ट छ हैन, जसमा इन्टरभ्यू ऱ्यान्डम तरिकाको कुराहरू भइरहेको हुन्छ हैन। अनि हाम्रो अरू अरू टन्नै छ यस्तै तरिकाको इन्टरभ्यू र पोडकास्ट च्यानलहरू हैन, जुन तपाईँले पछि गएर पनि तपाईँले गर्नु सक्नुभयो भने झन् बेस्ट, अहिले गर्नु सक्नुभयो भने झनै बेस्ट हैन। र अलरेडी मान्छेले कमाइरहेको छन्, धेरैले यसमा वर्क गरिरहेको छन् हैन। सो तपाईँले पोडकास्ट इन्टरभ्यू च्यानल गर्दा पनि यसमा पनि निसमा चाहिँ जानु हैन, निसमा जानु, निसमा गयो भने तपाईँलाई बेस्ट हुन्छ। केमा बनाउनुहुन्छ, कस्तो टाइपको बनाउनुहुन्छ, एउटै निसमा फाइनेन्स होस्, बिजनेस होस्, स्टोरी होस् हैन, केमा बनाउन चाहनुहुन्छ, केमा इन्ट्रेस्ट छ त्यसमा बनाउनु हैन। अनि त्यसमा बनाएपछि हैन लाइक तपाईँले चाहिँ हैन वाइल त्यसमा भ्युज छाप्न सक्नुहुन्छ। भ्युज सँगसँगै त्यसपछि तपाईँले भ्युज टन्नै आएपछि, सब्सक्राइब टन्नै भएपछि तपाईँको मोनिटाइजेसनको बाटो आफै अटोमेटिकली खुल्छन् हैन। र इन्टरभ्यू च्यानल आइडिया र पोडकास्ट च्यानल आइडिया कहिले पनि पछि गएर पनि हैन हराउनेवाला चाहिँ छैन क्या, कहिले पनि हराउनेवाला छैन क्या। मान्छेहरूले केही न केही त्यसमै डिफ्रेन्ट टट्का मटका थपेर केही न केही गर्ने नै वाला छन् क्या। पहिलाको दिनमा मान्छेहरूले जस्ट इन्टरभ्यू लिन्थ्यो, अहिलेको टाइममा पोडकास्ट भनेर चलाइरहेको छन् त्यही कुरालाई हैन। र त्यही नै हो क्या। अब पहिलाको टाइममा इन्टरभ्यू भिडियो रेडियोमा चल्थ्यो, अहिलेको टाइममा युट्युबमा एज अ टक सो टाइपको चलिरहेको छ हैन। पहिलाको टाइम र अहिलेको टाइम खासै फरक छैन क्या, यो कहिले पनि हराउनेवाला छैन हैन। सो इन्टरभ्यू च्यानल आइडिया एकदम बेस्ट च्यानल आइडियाज हो हैन। इफ कोही गर्न कसैलाई बोल्न मन छ, कसैलाई इन्ट्रेस्ट छ, लाइक म बोल्न सक्छु, मैले ट्राई गफकास्ट विथ दिपेश मेरो अलरेडी छँदैछ, कतिलाई थाहा छ हैन। सो यही थियो एउटा इन्टरभ्यू च्यानल आइडियाज है। र दोस्रो च्यानलको म आइडियाज भन्न गइरहेको छु है। सो यो भिडियो एकदम सिक्रेट है, लाइक यो मान्छेहरूले होइन धेरै इजिली चाहिँ नलिनु होइन। लाइक किन भन्दाखेरि मान्छेहरूले चाहिँ अब ए यस्तो भिडियो त हामीले हेरेकै छौँ भनेर चाहिँ नसोच्नु, किनभने नेपालको पोइन्ट अफ भ्यूबाट यो भिडियो बनाउने मान्छे, यो निस लाइक नेपालमा चल्ने कन्टेन्टहरू यस्तो आइडियाजहरू दिने मान्छे खासै रियरली छन् होइन, र छन् पनि अर्कै टाइपको छन् होइन। अब यो चाहिँ अब जेन्युन आइडियाजहरू दिइरहेको छु कि जुन चाहिँ मैले देखेको होइन, आफूले एनालाइज गरेको, आफूले रिसर्च गरेको, आफूले यति लामो समय मैले दिइसकेका छन्, त्यसपछि मलाई आएको कुराहरू हो, आइडियाजहरू हो होइन, र मैले देखेको अनुसार भनेर आयो कि लाइक आफ्नो अनुभव अनुसार भनेर आयो क्या। र अर्को च्यानल आइडिया चाहिँ के रहेको छ भन्दाखेरि इन्टरटेनमेन्ट निस, जुन नेपालमा कहिले पनि हराउनेवाला छँदै छैन क्या, इन्टरटेनमेन्ट निस होइन। यसमा तपाईँले होइन वाइल्ड पैसा छ फर्स्ट अफ अल है, र वाइल्ड भ्युज छ होइन, र तपाईँ फेमस इजिली हुनुहुन्छ क्या इन्टरटेनमेन्ट निसमा क्या। वाइल्ड पैसा छ, अनि वाइल्ड पैसा छ, भ्युज टन्नै छ, र फेमस इजिली, फेम तपाईँले फेम पाउनु छ भने इन्टरटेनमेन्ट कन्टेन्ट गर्नु है, फेम पाउनु छ भने, सिरियसली भनेको है, तपाईँलाई फेम पाउनु छ भने इन्टरटेनमेन्ट कन्टेन्ट गर्नु होइन, भाइरल हुनु छ भने पनि इन्टरटेनमेन्ट कन्टेन्ट गर्नु क्या, भाइरल हुनु छ, फेम कमाउनु छ, र त्यो सँगै होइन अब सर्ट टर्ममा अब वाइल्ड पैसा कमाउनु छ भने होइन त्यही इन्टरटेनमेन्ट कन्टेन्ट गर्नु क्या। लाइक सर्ट टर्ममै टन्नै पैसा कमाउनु छ भने पनि होइन इन्टरटेनमेन्ट कन्टेन्टले होइन तपाईँलाई होइन सर्ट टर्ममै वाइल्ड पैसा दिन्छ क्या। इन्टरटेनमेन्ट कन्टेन्ट वाइल्ड भ्युज आउँछ क्या, तपाईँले भ्युज इजिली तान्न सक्नुहुन्छ होइन, र भाइरल पनि इजिली भइन्छ होइन, र सर्ट टर्ममा चाहिँ वाइल्ड पैसा छापिन्छ क्या। लङ टर्ममा चाहिँ म भन्दिनँ यताउता, लङ टर्ममा अब सधैँ भाइरल भइरहन सक्दैन होइन, सधैँ इन्टरटेनमेन्ट कन्टेन्ट सेम रहन्छ भन्ने छैन होइन, अब सधैँ समयअनुसार परिवर्तन भइरहन्छ। कुनै समय कमेडी भिडियोहरू वाइल्ड चलेको थियो, पछि गएर हरायो होइन, तर इन्टरटेनमेन्ट कन्टेन्टहरू तपाईँले समयअनुसार आफूलाई चेन्ज गर्दै लानुभयो भने इन्टरटेनमेन्ट कन्टेन्टमा वाइल्ड पैसा छ है, र भाइरल हुने इजी छ, र फेम चाहिन्छ भने इन्टरटेनमेन्ट कन्टेन्ट गर्नु, यताउता छोड्ने क्या। लाइक इन्टरटेनमेन्ट कन्टेन्ट गर्नु थाल्नुभयो भने तपाईँले फेम इजिली पाउनुहुन्छ, भ्युज टनाटन आउँछ, पैसा चाहिँ ठिक ठिकै आउँछ सुरुमा, पछि गएर पनि वाइल्ड आउँछ हुन त होइन, तर पैसा ल्याउने अरू ट्रिक छ। अब सो इन्टरटेनमेन्ट कन्टेन्टमा त्यही हो, लाइक लोकदोरी टाइपको भयो एउटा होइन, अनि अरू के के भयो, कमेडी भिडियोजहरू भयो होइन, लाइक एक्टिङवाला भिडियोजहरू भयो, सङ्ग्सहरू भयो, यही कुराहरू नै पर्छ कि इन्टरटेनमेन्टमा क्या। लाइक मान्छेले इन्टरटेन हुने टाइपको कन्टेन्ट बनाउने क्या, इन्टरटेन। अब तपाईँसँग कला छ होइन, तपाईँसँग आइडिया छ होइन, अब तपाईँले कसरी हँसाउन सक्नुहुन्छ, रुवाउन सक्नुहुन्छ, कमेडी गरेर हुन्छ कि कसरी हुन्छ होइन, त्यसरी तपाईँले इन्टरटेन गर्नु पऱ्यो क्या। लाइक इन्टरटेन गर्न थाल्नु सक्नुभयो भने, इन्टरटेन गरेर तपाईँले भ्युज ल्याउन सक्नुभयो भने तपाईँ इजिली तपाईँले भ्युज ल्याउन सक्नुहुन्छ, इजिली भाइरल हुन सक्नुहुन्छ र इजिली फेम कमाउन सक्नुहुन्छ। नेपालको केसमा है, नेपालको केसमा यो निस चाहिँ होइन, लाइक यो च्यानल चाहिँ होइन, लाइक स्टिल पछि गएर पनि सायद पछि गएर I don't know के कसो होला अब, तर अहिलेको टाइममा र पछिको टाइममा पनि मलाई लाग्छ होइन यो च्यानल चाहिँ हराउनेवाला छैन, मान्छेको लागि पछि झन् इन्टरटेनमेन्ट खोज्नेवाला छन्। किन भन्दाखेरि सब कुरा सेटिस्फ्याक्सन भएपछि, सब कुरा परिपूर्ति भएपछि मान्छेहरूले अब शान्त लाइक इन्टरटेन हुन चाहन्छन् क्या, त्यसैले त मान्छेहरू फिल्म हेर्न जान्छन् नि त होइन। सो यो चाहिँ एउटा इन्टरटेनमेन्ट कन्टेन्टको कुरा भयो। इन्टरटेनमेन्ट कन्टेन्टमा टन्नै कुराहरू पर्छन्, यो रिलेटेड तपाईँले च्यानल बनाउन सक्नुहुन्छ होइन। र अर्को च्यानल आइडिया चाहिँ के रहेको छ भन्दाखेरि दुखी कन्टेन्ट है। सो दुखी कन्टेन्ट यो अब मैले अब्जर्भ गरेको अनुसार होइन, तपाईँले होइन दुखी कन्टेन्ट होइन नेपालमा होइन तपाईँले बनाउन सक्नुभयो भने होइन तपाईँ होइन यति धेरै पैसा कमाउन सक्नुहुन्छ, यति धेरै भ्युज ल्याउन सक्नुहुन्छ र यति धेरै तपाईँले इजिली तपाईँले ग्रो गर्न सक्नुहुन्छ क्या। सो तपाईँलाई इजी ग्रोथ चाहिएको छ एउटा होइन, इजी ग्रो प्लस तपाईँलाई सजिलै भ्युज चाहिएको छ र सजिलै कमाउन मन छ भने होइन तपाईँले यो निस है, यो निस तपाईँले गर्नुभयो भने होइन सजिलै तपाईँले होइन ग्रो गर्न सक्नुहुन्छ, इजी ग्रो गर्न सक्नुहुन्छ, सजिलै भ्यू ल्याउन सक्नुहुन्छ र सजिलै कमाउन सक्नुहुन्छ। र जुन निस रहेको छ दुखी निस, दुखी कन्टेन्ट बनाउने, लाइक मान्छेहरूलाई चाहिँ दुःखको कुराहरू देखाएर कमाउने क्या। भन्न खोजेको के भन्दाखेरि होइन लाइक मान्छेहरूलाई होइन लाइक हाम्रो इन्डिया युट्युब, नेपालको युट्युबमा स्पेसली के भइरहेको छ भने दुखी कन्टेन्ट वाइल्ड बुम भइरहेको छ कि दुखी कन्टेन्टलाई मान्छेले अति नै हेरिरहेको छ क्या। लाइक त्यसमा भ्युज फालाफाल छ, मिलियन भ्युज गइरहेको छ है। दुखी कन्टेन्टको इक्जाम्पल दिनु पर्दाखेरि है लाइक दुखी इन्टरभ्यू, लाइक दुखी इन्टरभ्यू भयो, लाइक त्यसमा अब दुःखको इन्टरभ्यू छ, कसैको उसको लाइक भनिरहेको छ उसको बारेमा होइन, लाइक ऊ बिरामी छ टाइपको होइन, अनि उसको लाइफ यस्तो यस्तो छ, उसलाई गाह्रो भइरहेछ भन्ने टाइपको कन्टेन्ट भयो। र अर्को भनेको दुखी कन्टेन्ट के पर्छ भन्दाखेरि भुन्टी जस्तो, भुन्टी र कान्छी सिरियल है, भुन्टी र कान्छी सिरियल के, लाइक भुन्टी र कान्छी सिरियल लाइक दुवै दुखी कन्टेन्टै हो क्या। मलाई चाहिँ लागेको दुखी कन्टेन्ट हो क्या दुवै। लाइक दुखी कन्टेन्ट मान्छेहरूले जस्ट दुःखको कुरा, दुःख टाइपको कन्टेन्टहरू बनाइरहेको छ होइन, र मान्छेहरूले मिलियन भ्युज दिइरहेको छ कि, मिलियन मान्छेहरूले हेरिरहेको छ कि, भनेपछि कति इजी छ क्या ग्रो गर्न क्या। लाइक इजिली तपाईँले दुःख कन्टेन्ट बनायो भने इजिली ग्रो गर्न सक्यो कि, के गर्नै परेन, दुःख कन्टेन्टमा नै इजिली ग्रो भयो, सजिलै तपाईँले भ्युजहरू ल्याउन सक्नुभयो र सजिलै तपाईँले पैसा कमाउन सक्नुभयो कि भ्युजहरू आएपछि यताउता भएपछि इजी, एकदम इजी छ क्या। जस्ट तपाईँले चाहिँ दुःखी कन्टेन्ट बनाउनको लागि चाहिँ अलिकति आफूलाई प्रेसर दिनु पऱ्यो। अब दुःखी कन्टेन्ट बनाउनलाई होइन खोज्नु पऱ्यो, अब मान्छेहरूको इन्टरभ्यू लिने हो कि होइन, दुःखी टाइपको भिडियोज बनाउने हो कि होइन, कि अरू लाइक कसरी हुन्छ दुःख टाइपको कन्टेन्ट क्या। किनभने दुःखी कन्टेन्ट नेपालमा चाहिँ अति नै चलिरहेको छ क्या, सिरियसली भनेको ढाँटेको होइन कि मान्छेहरूले होइन दुःखी कन्टेन्ट बनाएरै होइन आफ्नो करियरलाई अगाडि बढाएको छ कि। लाइक भाग्य न्युपाने सरले पनि बिगिनिङ डेजमा होइन दुःखी कन्टेन्ट अति नै बनाउनु भयो क्या। भाग्य न्युपाने भयो, त्यो जस्तो अझ नेपाली पत्रकारहरू धेरै भयो जसले दुःखी कन्टेन्टकै सहारा लिएर होइन आफ्नो करियरलाई अगाडि बढाए, आफ्नो कम्पनीलाई अगाडि बढाए, आफ्नो परिवारलाई पाले क्या, दुःखी कन्टेन्टलाई नै अगाडि बढाए। र स्टिल पछिको दिनमा पनि दुःखी कन्टेन्ट हेर्ने अडियन्स हाम्रो नेपालमा हुनुहुन्छ। लाइक हाम्रो मिड एजका पिपलहरू, हाम्रो मम्मी, हाम्रो अङ्कल आन्टी टाइपको अडियन्सहरू टन्नै छन् क्या, किनभने धेरै छन् क्या, त्यही भएर त मिलियन भ्युज गइरहेको छ क्या त्यसमा। लाइक अङ्कल आन्टी हामी यङले नहेरेर पनि हामीलाई लाग्छ होला यो भिडियो कसले हेर्छ, हामी यङले त हेर्दै हेर्दैन भनेर, तर हामी हाम्रो अङ्कल आन्टी, हाम्रो मम ड्याडको एजहरूले चाहिँ यस्तै दुःखी कन्टेन्टहरू चाहिँ धेरै हेर्नुहुन्छ क्या। लाइक फेसबुकमा भयो, टिकटकमा भयो, युट्युबमा भयो कि, र दुःखी कन्टेन्टमा भ्युज इजिली मिलियन भ्युज गइरहेको छ कि। लाइक भाग्य न्युपाने सर हेर्नु न यार, उहाँले स्टिल अहिले पनि होइन दुःखी कन्टेन्ट बेला बेलामा यताउता गरेर बनाउनुहुन्छ क्या, तर पहिलाको टाइममा उहाँले दुःखी कन्टेन्ट बनाएर होइन आफ्नो युट्युब च्यानललाई बुम गरे हो क्या, सहयोग टाइपको कन्टेन्टहरू बनाएर होइन, अनि दुःखी टाइपको कन्टेन्ट, दुःखी टाइपको भन्नाले लाइक अब स्याड बनाउने टाइपको कन्टेन्टहरू क्या, त्यस टाइपको कन्टेन्टहरू तपाईँले बनाउनु थाल्नु सक्नुभयो भने तपाईँले होइन वाइल यसबाट भ्युज ल्याउन सक्नुहुन्छ, सजिलै ग्रो गर्न सक्नुहुन्छ, एकदम सजिलो ग्रो गर्ने होइन। लाइक मलाई चाहिँ च्यानल आइडिया चाहिँ दुःखी कन्टेन्टै हो जस्तो लाग्छ कि, किनभने जस्तो तपाईँले दुःख टाइपको भिडियो बनाउनु पऱ्यो होइन, जुन तपाईँले अब इन्टरभ्यू लिएर हुन्छ कि भुन्टी कान्छी जस्तो केही सिरियल बनाएर हुन्छ कि, लाइक यसरी चाहिँ बनाएर लाइक अनि त्यसपछि अपलोड गरेपछि then त्यसपछि तपाईँले इजिली होइन अडियन्स पाइहाल्नुभयो, अडियन्स पाएपछि तपाईँले इजी ग्रो भइहाल्यो, इजिली ग्रो भएपछि तपाईँको भ्युजहरू टनाटन आयो, then त्यसपछि मोनिटाइजेसनको पैसा कमाउने बाटोहरू टनाटन खुल्यो क्या। लाइक एकदम इजी क्या, इजी इजी इजी। यो चाहिँ मलाई इजी लागेको निस हो होइन, इजी लागेको च्यानल आइडिया हो क्या। लाइक टन्नै छन् कि अडियन्स। लाइक यो हामीले है एउटा मलाई के लाग्छ भन्दाखेरि होइन, यो हाम्रो अङ्कल आन्टीको निसको मिड एजको निस होइन, मम ड्याडले हेर्ने कन्टेन्ट हामीले बनायो भने टनाटन पैसा कमाउने चाहिँ सक्छौँ क्या। किन भन्दाखेरि मम ड्याडको अडियन्सहरू वाइल्ड छ क्या नेपालमा, वाइल्ड टनाटन छ क्या, फल्नै छ कि। लाइक मिलियन भ्युज जानु भनेको होइन it's not so joke क्या, मिलियन भ्युज गइरहेको छ नि त, मिलियन भ्युज गइरहेको छ क्या, जोक होइन क्या। मिलियन भ्युज लाइक कान्छी र भुन्टी सिरियलमा मिलियन भ्युज गइरहेको छ क्या, अरू अरू लोकदोरीहरूमा मिलियन भ्युज गइरहेको छ, लाखौँ भ्युज गइरहेको छ क्या। सो हामीले त्यो एजलाई टार्गेट गरेर कन्टेन्टहरू बनायो भने होइन हामीले टनाटन भ्युज ल्याउन सक्छौँ क्या, टनाटन भ्युज ल्याउन सक्छौँ र टनाटन भ्युज आएपछि हामीले टनाटन अब मनी जेनेरेट गर्न सक्छौँ क्या। सो यो चाहिँ तेस्रो आइडिया भयो है, दुखी कन्टेन्ट। र अर्को यो चाहिँ लास्ट हुनेवाला छ होइन। सो लास्ट र पोलिटिकल कन्टेन्ट है, पोलिटिकल कन्टेन्टमा होइन यो चाहिँ यो आइडियाज च्यानल आइडियाजमा होइन तपाईँले वर्क गर्नुभयो भने होइन अब अहिलेको टाइम र पहिलाको टाइममा पनि वाइल्ड मान्छेहरूले पैसा छापिसकेको छ होइन, पछिको टाइम चाहिँ म भन्न सक्दिनँ, तर अहिलेको टाइम होइन र केही वर्षसम्म चाहिँ होइन हामीले पोलिटिकल कन्टेन्टमा वर्क गऱ्यो भने पनि होइन वाइल्ड इन्कम जेनेरेट चाहिँ गर्न सकिन्छ। किनभने पोलिटिकल कन्टेन्ट लाइक हाम्रो कन्ट्रीको सिचुएसन होइन, लाइक पोलिटिकल कुराहरू अति नै भइरहेछ नि त, पोलिटिकल कुराहरूले गर्दा धेरै इफेक्ट परिरहेछ। त्यसैले होइन यसमा धेरै मान्छेहरूको चासो छ, पोलिटिक्समा के भइरहेछ, मान्छेहरूको के कसो भइरहेछ, पोलिटिकल न्युजमा चाहिँ होइन इभन हाम्रो चिया खाँदा साथीभाइहरूसँग उहाँहरूसँग पनि होइन यो पोलिटिक्सकै बारेमा कुराहरू भइरहेछ क्या। That's why होइन पोलिटिकल कन्टेन्ट होइन अहिले पहिला रेलिभेन्ट थियो, धेरै थियो होइन, र पछि अबको अझै कति वर्षसम्म हुन्छ, पछि धेरै पछिसम्म चाहिँ हुन्छ कि हुँदैन म स्योर छैन होइन, तर केही वर्षसम्म चाहिँ पोलिटिकल कन्टेन्टमा तपाईँले चाहिँ वाइल्ड कमाउन सक्नुहुन्छ होइन। पोलिटिकल न्युजहरू भयो, अब पोलिटिकलमा के के कन्टेन्ट बनाउन सक्यो भने न्युजहरू भयो र ऱ्यान्डम पोलिटिसियनहरूको भिडियो खिचेर भयो होइन, यो दुइटा कुरा गरेर मान्छेहरूले टनाटन कन्टेन्टहरू बनाइरहेको छ क्या। न्युजहरू भयो अनि यता ऱ्यान्डम केही पोलिटिक्स रिलेटेड केही घटनाहरू भयो उनीहरूको पनि भिडियो बनाइरहेको छ, केही आन्दोलन भयो अनि कोही यताउता नेताहरू गइरहेको छ उनीहरूको पनि भिडियो बनायो होइन। यस्तै टाइप कन्टेन्टहरू चाहिँ युट्युबमा अति नै चलिरहेको छ क्या, लाइक अति नै क्या। सो पोलिटिक्स कन्टेन्टमा पनि तपाईँले होइन पहिला मान्छेहरूले, पहिलाको मान्छेहरूले धेरै भिडियो बनाएर टन्नै टन टनाटन भ्युज छापेर भ्युजसँगै डलर पनि छापे क्या। सो पोलिटिकल कन्टेन्ट होइन पछि गएर पनि पछि केही वर्षसम्म चाहिँ अझै पनि रेलिभेन्ट हुनेवाला छ। म धेरै पछिसम्म चाहिँ म कुरा गर्दिनँ, केही वर्षसम्मको लागि चाहिँ रेलिभेन्ट हुनेवाला छ। पोलिटिकल कन्टेन्टहरू तपाईँले बनाउन सक्नुभयो भने पोलिटिकल कन्टेन्टहरूमा पनि वाइल्ड पैसा छ, वाइल्ड भ्युज छ र तपाईँले टनाटन भ्युज कमाउन सक्नुहुन्छ। यसबाट म फेम कमाउन सक्छु भन्दिनँ होइन, र यसबाट तपाईँले भाइरल हुन्छ भन्ने चाहिँ म भन्दिनँ, तर पैसा वाइल्ड हुनेवाला छ, भ्युज टन्नै हुनेवाला छ, म यो स्योर छु होइन। यसमा पर्सनल ब्रान्ड गर्न चाहिँ गाह्रो हुन्छ, तर भ्युज टन्नै हुनेवाला छ, भ्युज टनाटन, भ्युजको लागि चिन्ता हुनेवाला छैन क्या। सो पोलिटिकल कन्टेन्टमा तपाईँले लाइक पोलिटिकल इन्टरभ्यू भयो, पोलिटिक्सहरूको बारेमा लाइक पोलिटिक्स कुनै घटनाहरू भइरहेछ त्यो घटनाहरूको भिडियो रेकर्ड गरेर भयो होइन, न्युजहरू भयो र ऱ्यान्डम पोलिटिक्स रिलेटेड टाइपको भिडियो तपाईँले बनाउनु सक्नुभयो भने होइन, त्यसमा भ्युज टनाटन आउँछ र भ्युज आएपछि तपाईँले टनाटन पैसा छाप्न सक्नुहुन्छ। धेरैले गरिरहेका छन्, धेरैले गरिसकेका छन् र धेरैले स्टिल गरिरहेको छन् र धेरैले केही वर्षसम्म गर्ने वाला नै छन् र नेपालमा धेरै अझै केही वर्षसम्म पोलिटिकल कन्टेन्ट चल्ने नै वाला छ, किनभने हाम्रो कन्ट्रीको पोलिटिक्स पछि गएर पनि चर्चामै हुनेवाला छ। जबसम्म हाम्रो पोलिटिकल पछि गएर पनि चर्चामै हुनेवाला छ क्या, लाइक हाम्रो डोनाल्ड ट्रम्प भयो उनीहरूको पोलिटिक्सको कुरा पनि चर्चामै छ नि त होइन, अहिले पनि स्टिल हामी इभन नेपालमा पनि कुरा गरेर आउँछौँ नि त होइन। सो पछि गएर पनि यो पोलिटिकल कन्टेन्टहरू पोलिटिक्सको बारेमा चर्चा नै हुनेवाला छ। त्यसैले पोलिटिकल कन्टेन्टमा चाहिँ भ्युज टनाटन छाप्ने नै वाला छन्, भ्युज आउने नै वाला छ। सो जो जो पोलिटिक्समा इन्ट्रेस्ट छ होइन, पोलिटिकल कन्टेन्ट बनाउन मन छ, बनाउँदा हुन्छ, किनभने अहिलेको टाइम राइट टाइम हो, पछि गएर पनि झन् राइट टाइम हुनेवाला छ होइन। स्टार्ट गर्नुभएको छैन, स्टार्ट गर्नु मन छ भने गरिहाल्नु, एकदम बेस्ट टाइम हो, बेस्ट टाइम हो। पोलिटिकल कन्टेन्टमा इन्ट्रेस्ट छ भने यसमा टनाटन भ्युज आउँछ र भ्युजसँगै तपाईँले टनाटन पैसा छाप्न सक्नुहुन्छ। सो यो थियो होइन चारवटा मैले युट्युब च्यानलको आइडियाजहरू सेयर गरेँ है, चारवटा निसको बारेमा सेयर गरेँ होइन। एउटा चाहिँ त्यो इन्टरभ्यू च्यानल आइडियाज भयो, इन्टरटेनमेन्ट च्यानल आइडियाज भयो र दुखी कन्टेन्ट भयो है, दुखी च्यानल आइडियाज भयो है, र पोलिटिकल कन्टेन्ट च्यानल आइडियाज भयो। जुन यो चारवटा च्यानल भने नि होइन नेपालमा होइन वाइल्ड चलिरहेको छ अहिलेको टाइममा होइन, र पछि गएर पनि आउने दिनमा पनि धेरै नै चल्नेवाला छन् र पछि गएर पनि मेबी यो यिनीहरू रेलिभेन्ट नै हुनेवाला छ। मैले दुईवटा त मैले रेलिभेन्ट हुने नै वाला छन् है। लाइक यो चाहिँ इन्टरटेनमेन्ट भयो होइन, अनि इन्टरभ्यू भयो होइन, तर पोलिटिकल कन्टेन्ट र अर्को मैले भनेको दुई कन्टेन्ट चाहिँ ठेगान छैन, तर यो दुईवटा कन्टेन्ट चाहिँ पछि गएर पनि रिलेभेन्ट हुनेवाला छ। इन्टरटेनमेन्ट र इन्टरभ्यू चाहिँ पछि गएर पनि रेलिभेन्ट हुने नै वाला छन्। तर तपाईँलाई टनाटन पैसा कमाउनु छ होइन, टनाटन युट्युबमा ग्रो गर्नु छ, यो च्यानल आइडियाजहरूमा वर्क गर्नु होइन, एउटामा वर्क गर्नु है, मल्टिपलमा वर्क नगर्नु। मेरो सजेसन, मल्टिपलमा वर्क गऱ्यो भने तपाईँ डुब्नुहुन्छ, तपाईँले कुनैमा पनि वर्क राम्ररी गर्नु सक्नुहुन्न। कुनै एउटा च्यानल आइडिया समात्नु, त्यसलाई नै वर्षभरि महिनाभरि मेहनत गर्नु, त्यसपछि पैसा आउनु सुरु हुन्छ। यो कुरा माइन्डमा राखिराख्नु, मल्टिपलमा राख्ने होइन, मल्टिपलमा लाग्ने होइन। कुनै एउटा च्यानल आइडिया समात्ने, त्यसलाई नै समातेर लामो समयसम्म लग्ने हो। लामो समयसम्म लगेपछि मात्र तपाईँले ग्रो गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ क्या। लामो समयसम्म समातिराख्ने हो कुनै पनि च्यानललाई, लामो समयसम्म वर्क गर्ने, त्यसपछि आउँछ। मल्टिपल च्यानलमा लाग्नुभयो भने कुनैमा तपाईँ बर्नआउट हुनुहुन्छ, तपाईँको एनर्जी स्प्लिट हुन्छ, सबै ठाउँमा यताउता मल्टिपल ठाउँमा हात हाल्नु थाल्नुभयो भने कुनै पनि कुरा ग्रो नै हुँदैन क्या। तपाईँको एनर्जी एउटा छ कि, एउटा एनर्जीले एक ठाउँमा लानु, सबै ठाउँमा लानु पर्दैन क्या। सो यो कुरा ध्यानमा राख्नुहोस्। र यो चारवटा मैले च्यानल आइडियाज भने होइन, चारवटा च्यानल निसको बारेमा कुरा गरेँ। यो कुनै पनि निसमा तपाईँ नेपालमा बसेरै तपाईँले टन्नै युट्युबकै थ्रु कमाउन चाहनुहुन्छ भने चारवटा निसमा वर्क गर्नु, तपाईँले फिक्स पैसा कमाउन सक्नुहुन्छ। यदि भन्दा यो भिडियोमा एन्ड गर्छु र मेरो अरू अरू भिडियोजहरू पनि छ, अरू अरू भिडियोजहरू पनि नलेजेबल भिडियोजहरू छ, हेर्नु, ज्ञान लिनु र वर्क गर्नु स्टार्ट गर्नु। काम चाहिँ गर्नु पऱ्यो होइन, स्टार्ट चाहिँ गरिहाल्नु है, जस्ट सुनेर भयो भने एप्लाई चाहिँ गर्नु पऱ्यो है त।